ढुङ्गा त निक्ल्यो।
मेयर साहब कता हराउनु भयो? मेयर साहब।
हजुर।
ए अध्यक्षज्यू,
अब कहाँ फाल्ने?
उतातिर टाउ खनिदिनु होला नि फेरि उल्टी।
पछाडिबाट लाग्यो भने त्यसमा कानुन लाग्दैन है।
ल हजुर, निकाल्छौँ।
अध्यक्षज्यू कता हो?
हाइटमा छ, हाइटमा।
अनि यसो छ।
यो गरेपछि हुन्छ।
ल, अब यहाँ चाहिँ मैले
हाइटमा।
ल पऱ्यो हजुर।
हो, यस्तो जान्न पऱ्यो र फाल्न, यो त जम्मै चलाइआएको त मलाई सजिलो हुन्छ।
खै मैले पनि यस्तो चलाएर कति काम गरेँ।
लाउनु भएको हो।
हो त। खै, म गर्छु गर्दैन, ल हेरौँ त एकचोटि। म गर्छु गर्दैन।
ल हजुर।
गर्छु गर्दैन।
एउटा स्याउको टुक्रो खान दिएर यत्रो काम। ल अब म
ल भयो हजुर, ल भयो हजुर।
अब यो खनेर
अध्यक्षज्यू कता हो?
इन्टरभ्यू।
गतिलै ठाउँमा खन्ने छ है।
ल, मेयर साहबको यो बल्ल आयो है हाने त। यो
आवाज होइन।
जम्मा आयो।
सामान पुग्यो।
ल भयो हजुर।
भयो मेयर साहब।
अब यो उपरको माटो हो, काम अहिले यो गर्ने होइन, उद्घाटन गर्ने मात्रै हो।
माथिको भरि थोरै कटायो।
दिनैभर हाने पनि छ ठाउँ त।
होइन, हान्ने त यो पुरै हो दिदी, हान्ने त पुरै हो।
हो र।
हामी चाहिँ उता फर्किँदा निश्चित हुनु भर गरौँ।
अध्यक्षज्यू यहाँ।
होइन सर, देखि मात्रै पुगिजान्छ सर हामीलाई पुग्छ।
यहाँ चाहिँ घोराही उपमहानगरपालिका 14 का वडा अध्यक्ष हुनुहुन्छ, खन्दै हुनुहुन्छ।
कुनै दिन नाटक भन्ने थियो है सर।
प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात लखन पार्कबाट भएको छ। घोराही महानगरका मेयर
तर भए अरूलाई पनि थाहा लाग्छ।
कैँचीले खनेर श्रम राज्यका लागि, श्रम समृद्धिका लागि।
बेल्चा फाल्ने एउटा सदस्य।
जनप्रतिनिधिहरू नै यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ उद्घाटनमा लाग्नु भएको छ। आफै काम गरेर मेयर, उपमेयर सँगै वडा अध्यक्षदेखि लिएर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ र अध्यक्ष काममा चाहिँ लागि पर्नु भएको छ। एउटा श्रमिकहरूलाई उत्साह जोगाउनको लागि चाहिँ श्रमिकहरूको सम्मानमा चाहिँ बाँच्न नै लागेको यो अवस्थाको भिडियो चाहिँ हामी यहाँ समक्ष सार्वजनिक गर्दैछौँ। घोराहीको 14 नम्बर वडामा चाहिँ यो कार्यक्रम आज लागू गरिएको छ र सँगै यसपछि रामपुरको वडा नम्बर 2 मा चाहिँ यो कार्यक्रम हुनेछ र यहाँ चाहिँ शुभारम्भ लागि जनप्रतिनिधिहरू यहाँ चाहिँ वडा नम्बर 14 को वडा सदस्य हुनुहुन्छ लक्ष्मण खड्ती मगर, बुढा मगर सम्भवतः मगर हुनुहुन्छ, उहाँले पनि खन्दै हुनुहुन्छ। र फुलमती नेपाली दलित महिला सदस्य, आज चाहिँ दलित प्रतिनिधि पनि हुनुहुन्छ। यहाँ चाहिँ भनौँ जनप्रतिनिधिहरू चाहिँ कार्यक्रमको उद्घाटन गर्नतर्फ लागिरहनु भएको छ।
यो चाहिँ शहीद लखन पार्क घोराहीमा रहेको घोराही 14मा छ। भिडियो हेरिदिनु भयो, सबैलाई धन्यवाद छ। र यो भिडियो हेरिसकेपछि यस्तै भिडियोहरूको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु र भिडियोलाई लाइक गर्नुहोला। फेसबुक पेजमा यो भिडियो छ, पेजलाई पनि लाइक गर्नुहोला यो भन्छु है त। हस्, भिडियोबाट पनि छुट्टिन्छु। नमस्ते।